दर्शकवृन्द, हरेक वर्ष घोडे जात्राको अघिल्लो दिनदेखि 3 दिनसम्म मनाइने पाहा चढे पर्वको मुख्य दिन विभिन्न देवी देवताको खट जात्रा गरी मनाइन्छ। काठमाडौँ उपत्यकाका नेवार समुदायले यो पर्वलाई दशैंपछिको सबैभन्दा ठूलो पर्वको रूपमा मनाउने गर्दछन्। नेवार भाषामा पाहाको अर्थ पाहुना हो भने पासाको अर्थ साथी। चहे चन्द्रमासको भित्तेपात्रो अनुसार 14औं दिनलाई भनिन्छ। यस दिन बालबालिका, युवा युवती, वृद्ध वृद्धा बिहानै सूर्योदय भन्दा अघि उठी मध्याह्नसम्म हर्षोल्लासको साथ भद्रकाली, रक्तकाली, श्वेतकाली, कङ्गेश्वरी आदि पीठका देवी, भैरव, गणेश आदि देवताको दर्शन तथा पूजा गर्छन्। यस दिन पाहा चहेका दिन मुख्यतया समय बजी खाइन्छ। यसै पर्वको अवसरमा विभिन्न स्थानमा अन्य देवी देवताको खट जात्रा गरी पाहा चहे पर्व मनाउने चलन छ। यस पर्वको पहिलो दिन बिहान विभिन्न शक्तिपीठमा पूजा गरी बेलुकी भस्मासुरको डरले लुकेर बसेका महादेवको पूजा गरिन्छ। लुकु महाध्य भन्दै महादेवको एउटा आकृतिलाई जमिनमुनि लुकाएर पूजा गर्ने परम्परा छ। घर घरमा खाल्टोमा राखिएका महादेवलाई लसुन, मुलाको पहेँलो र सेतो फूल राखेर पूजा गर्ने गरिन्छ। यस अवसरमा कङ्गेश्वरी देवी लगायत विभिन्न शक्तिपीठ देवी देवीका मूर्तिको खट यात्रा गर्ने परम्परा छ। पाहाचढे पर्वको दोस्रो दिन अर्थात् घोडे जात्राका दिन 2 वर्षसम्मका बालबालिकालाई मरजा खुवाइन्छ। दर्शकवृन्द, आज पाहाचढे पर्वको अन्तिम दिन तपाईहरू दृश्यमा देख्न सक्नुहुनेछ। असन बजारमा यति बेला यस जात्राको अन्तिम पर्व हर्षोल्लासको साथ नेवार समुदायहरूले मनाइरहेका छन्। नेवार समुदायको एक महत्त्वपूर्ण सांस्कृतिक तथा धार्मिक पर्व हो, जुन विशेष गरी काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा यो जात्रा मनाउने गर्दछन्। यो जात्रा मुख्य रूपमा देवी पाँचली द्रौपदीसँग सम्बन्धित रहेको छ, जसलाई महाभारतकी शक्तिशाली पात्र द्रौपदीको रूपमा पनि लिने गरिन्छ। नेवार समुदायमा पाँचलीलाई शक्ति र सहनशीलताको प्रतीकको रूपमा पूजा गर्ने परम्परा छ। यस जात्रामा विशेष गरी द्रौपदीको अपमान, सङ्घर्ष र विजयलाई नाटक, गीत र सांस्कृतिक प्रस्तुतिहरू मार्फत जीवित राखिन्छ। दर्शकवृन्द, तपाईहरू दृश्यमा देख्न सक्नुहुनेछ नेवार समुदायका व्यक्तिहरू हर्षोल्लासको साथ यो जात्रा मनाइरहेका छन्। जात्राको अवसरमा आज असनमा अन्तिम दिन हर्षोल्लासको साथ देवीको दर्शनको लागि तपाईहरू देख्न सक्नुहुन्छ भिड लागिरहेको छ। नेवार समुदायको एक महत्त्वपूर्ण सांस्कृतिक तथा धार्मिक पर्व पनि हो। यो जात्रा हरेक वर्ष घोडे जात्राको अघिल्लो दिनदेखि 3 दिनसम्म मनाइने पाँचरे पर्वको आज अन्तिम दिन। यस जात्रामा विभिन्न देवी देवताको खट जात्रा गरी मनाइँदैछ। जात्राको क्रममा परम्परागत बाजागाजा, वेशभूषा र धार्मिक विधिहरूको प्रयोग गरी नेवार संस्कृतिको गहिरो इतिहास र पहिचान झल्काउने यस जात्रा नेवार समुदायमा निकै महत्त्वपूर्ण रहेको छ।
विभिन्न टोलहरूमा पाँचलीको कथा, अभिनय, नाचको रूपमा देखाइन्छ, जसलाई स्थानीय भाषामा पाँचली नाच भनिन्छ। यो नाचले नैतिक शिक्षा, धार्मिक आस्था र सामुदायिक एकताको सन्देश दिन्छ। दर्शकवृन्द, जात्राको अर्को महत्त्वपूर्ण पक्ष भनेको देवताहरूको पूजा, बलि प्रथा केही स्थानमा र सामूहिक भोज हो, जसले समुदाय बीचको सम्बन्धलाई अझ मजबुत बनाउँछ। समग्रमा पाँचली जात्रा नेवार समुदायको सांस्कृतिक सम्पदा, धार्मिक विश्वास र ऐतिहासिक परम्पराको जीवित उदाहरण हो, जसले पुस्तादेखि पुस्तान्तरणसम्म निरन्तरता दिइरहेको हामीले देख्न सक्छौँ। दर्शकवृन्द, तपाईहरू दृश्यमा देख्न सक्नुहुनेछ, निकै हर्षोल्लासको साथ नेवार समुदायले यो जात्रालाई आज अन्तिम दिन भव्य रूपमा मनाइरहेका छन्। विभिन्न बाजा गाजा वेशभूषा सहित नेवार समुदायले आज असनमा जात्राको अन्तिम दिन निकै उत्साहित, निकै रमाएर जात्रा मनाइरहेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ।
हजुर, ल ल जुल, यो हाम्रो पाँचहरे पर्व हो। यो पाँचहरे भनेको हाम्रो नेवारी यो परम्पराको अनुसार चाहिँ यो दोस्रो दसैँपछिको ठुलो चाडपर्व हो। पाहाको मतलब पाहुना, चहरेको मतलब हाम्रो तिथि अनुसारको चल्ने भएर 14 दिन भएको, 14 दिनमा मनाउने भएको र पाहाँचहरे भएको हो। र यसै साथ हामीले जुन देखिन्छ यो चाहिँ हाम्रो वचु भद्रकालीको हो। अनि हाम्रो निलो लुगा चाहिँ हाम्रो भद्रकाली चाहिँ निलो भएको र वचु भद्रकाली लागेको हो। यसै साथ अब आउने क्रमशः खटहरू चाहिँ हाम्रो पहिलो भनेको टेबालको भद्रकालीको र त्यसपछि चाहिँ रातो चाहिँ कङ्केश्वरी अजिमा मतलब चामुण्डा भनेको हो। अनि यो चाहिँ के छ भन्दाखेरि अब यो चाहिँ आज चाहिँ हिजो जुन हिसाबमा हाम्रो राति टुँडिखेलमा 3जना दिदी बहिनीको भेट भयो, यसै गरी आज चाहिँ बिहा दिउँसोको समयमा आज 3जना दिदी बहिनीको भेट आज गराउँछ। र यसलाई नेवारी भाषामा द्यौ ल्वाकेगु भन्छ। जसो हिसाबमा चाहिँ देउता जुराउने होइन कि देउता जुराउने, जुन हिसाबमा आज आगोको चिलाग मसाल जुन साढे गरिन्छ त्यो चाहिँ दिदी बहिनी एक आपसमा मेलमिलाप अथवा तपाईँको मिलेर बसेको एउटा प्रतीक जनाउँछ। यसले जात्रा आफ्नो ठाउँमा छ, तर सामाजिक के अरे तपाईँको मेसेज के दिन्छ भन्दाखेरि हामी पनि मानव जाति भएर समाजमा सबै कुरा मिलेर सबैजना मिलेर बस्नुपर्छ भन्ने चाहिँ तपाईँको सामाजिक तपाईँको खबर चाहिँ दिन्छ। खास गरी मेरो नाम मेघ साके, म नरदेवीबाट हो। म चाहिँ ओटु भद्रकाली ग्रुपबाट। हस्, सुबा।
दर्शकवृन्द, नेवार समुदायको एक अत्यन्त महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक पर्व हो यो पाँच चहरे, जुन विशेष गरी काठमाडौँ उपत्यकामा भव्य रूपमा मनाइन्छ। पाँच चहरे भन्नाले नेवारी पात्रो अनुसार चैत महिनाको कृष्ण पक्षको चौधौं दिनलाई जनाउँछ, जुन शिवको उग्र रूप भैरवसँग सम्बन्धित हुन्छ। यस दिनलाई भूत, प्रेत, अशुभ शक्ति तथा नकारात्मक ऊर्जा हटाउने विशेष दिनको रूपमा लिने गरिन्छ। यस जात्राको प्रमुख विशेषता भनेको भैरवको पूजा, तान्त्रिक विधिहरू र परम्परागत नाचगान हो। नेवार समुदायका मानिसहरूले घर घरमा दीप धूप बालेर तथा विशेष पूजा गरेर भैरवलाई प्रसन्न पार्ने विश्वास राख्छन्। साथै केही स्थानहरूमा भैरवका विभिन्न रूपहरू जस्तै आकाश भैरव वा स्थानीय भैरव देवताहरू दर्शन तथा पूजा गरिन्छ। यस दिन विशेष गरी राति विभिन्न टोलहरूमा मुखौटा लगाएर नाचिने भैरव नाच निकै प्रसिद्ध पनि मानिन्छ, जसले धार्मिक मात्र नभई सांस्कृतिक महत्व पनि बोकेको छ। पाँचचरे जात्रामा परम्परागत रूपमा मासु, अन्डा, माछा आदि परिकारहरू खाने चलन पनि छ, जुन नेवार संस्कृतिमा विशेष दिनको रूपमा मानिन्छ। कतिपय ठाउँमा बलि दिने परम्परा पनि अझै कायम छ। यद्यपि समयसँगै यसको स्वरूप परिवर्तन हुँदै गएको छ। यो पर्वले समुदायमा एकता, परम्पराको संरक्षण र धार्मिक आस्थालाई बलियो बनाउने काम गर्छ। समग्रमा पाँचचरे जात्रा नेवार समुदायको जीवनशैली, विश्वास र तान्त्रिक परम्परासँग गहिरो रूपमा जोडिएको एक जीवन्त सांस्कृतिक उत्सव पनि हो। दर्शकवृन्द, चैत 3 गतेबाट सुरु भएको यस जात्रा आज अन्तिम दिन काठमाडौँको असनमा नेवार समुदायले बाजा गाजा, विभिन्न सांस्कृतिक बाजा गाजा सहित जात्रा मनाइरहेका छन्। हरेक वर्ष घोडे जात्राको अघिल्लो दिनदेखि 3 दिनसम्म मनाइने पाँचचरे पर्वको आज अन्तिम दिन। यस जात्रामा विभिन्न देवी देवताको खट जात्रा गरी मनाउने चलन रहेको छ। विशेष गरी काठमाडौँ उपत्यकाका नेवार समुदायले यो पर्वलाई दशैंपछिको सबैभन्दा ठूलो पर्वको रूपमा मनाउने गरेका छन्। अहिले काठमाडौँको असन बजारबाट यस जात्राको दृश्य तपाईहरूले हाम्रो टेलिभिजन स्क्रिनमा देख्न सक्नुहुन्छ। दर्शकवृन्द, नेवार भाषामा पाहाको अर्थ पाहुना हो भने पासाको अर्थ साथी भन्ने रहेको छ। चरे चन्द्रमासको भित्तोपात्रो अनुसार 14औं दिनलाई भनिन्छ। यस दिन बालबालिका, युवा युवती, वृद्ध वृद्धा बिहानै सूर्योदय भन्दा अघि उठी मध्याह्नसम्म हर्षोल्लासको साथ भद्रकाली, रक्तकाली, श्वेतकाली, कङ्केश्वरी आदि पीठका देवी, भैरव, गणेश आदि देवताको दर्शन तथा पूजा गर्छन्। पहा चरेका दिन मुख्यतया समय बजी खाइन्छ। यसै पर्वको अवसरमा विभिन्न स्थानमा अन्य देवी देवताको खट जात्रा गरी पहा चढे पर्व मनाउने चलन छ। पर्वको पहिलो दिन बिहान विभिन्न शक्तिपीठमा पूजा गरी बेलुकी भस्मासुरको डरले लुकेर बसेका महादेवको पूजा गरिन्छ। लुकु महाद्य भन्दै महादेवको एउटा आकृतिलाई जमिन मुनि लुकाएर पूजा गर्ने परम्परा छ। घर घरमा खाल्टोमा राखिएका महादेवलाई लसुन, मुलाको पहेँलो र सेतो फूल राखेर पूजा गर्ने परम्परा छ। यस अवसरमा कङ्केश्वरी देवी लगायत विभिन्न शक्तिपीठ देव देवीका मूर्तिको खट जात्रा गर्ने परम्परा छ। पाहाँचरे पर्वको दोस्रो दिन अर्थात् घोडे जात्राका दिन 2 वर्षसम्मका बालबालिकालाई मरजा खुवाइने चलन रहेको छ। आज यस पर्वको अन्तिम दिन नेवार समुदायले हर्षोल्लासको साथ जात्रा मनाइरहेको दृश्य तपाईहरू देख्न सक्नुहुन्छ। विभिन्न व्यक्तित्व विभिन्न ठाउँबाट नेवार समुदायहरू एकै ठाउँमा भेला भएर असनमा बाजा गाजा सहित हर्षोल्लासको साथ आज जात्राको अन्तिम दिन मनाइरहेको दृश्य तपाईहरू हाम्रो टेलिभिजन स्क्रिनमा देख्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईहरू देख्न सक्नुहुनेछ नाचगान सहित बाजा गाजा सहित यस पर्वको आज अन्तिम दिन हर्षोल्लासको साथ नेवार समुदायले यस जात्राको पर्वलाई निकै उत्साहित भएर मनाइरहेका छन्। पाहाँचरे जात्रा नेवार समुदायको एक दशैंपछिको अत्यन्त महत्त्वपूर्ण धार्मिक तथा सांस्कृतिक पर्व हो, जुन काठमाडौँ उपत्यकाका नेवार समुदायहरूले यस पर्वलाई धुमधामले मनाइरहेको दृश्य तपाईहरू देख्न सक्नुहुन्छ। काठमाडौँको असन बजारमा आज अन्तिम दिन जात्राको उल्लाससँगै भिड बढ्ने क्रम अझै देख्न सक्नुहुन्छ तपाईहरू। नेवार समुदायको आफ्नो छुट्टै मौलिक परम्परा रहिआएको छ। विशेष गरी काठमाडौँ उपत्यकाका नेवार समुदायहरूले आफ्नो परम्परालाई जगेर्ना गर्दै, आफ्नो संस्कारलाई जगेर्ना गर्दै युवा पुस्ता माझ पनि आफ्नो परम्परालाई दर्शकवृन्द रथ अगाडि बढाउने क्रम देख्न सक्नुहुन्छ। तपाईहरू दृश्यमा निकै भिड ठेलमठेलका बीच पनि जात्रालाई उत्साहित भएर नेवार समुदायले यो पर्वको आज अन्तिम दिन हर्षोल्लास उल्लासको साथ मनाइरहेको दृश्य तपाईहरू हाम्रो टेलिभिजन स्क्रिनमा देख्न सक्नुहुन्छ। यो दृश्य काठमाडौँको असन बजारको हो, जहाँ उपत्यकाका नेवार समुदायहरूले आज पर्वको अन्तिम दिन हर्षोल्लासको साथ रथ घुमाएर यो छुट्टै एउटा मौलिक परम्परा रहेको छ। यो नेवार समुदायको परम्परा अनुसार रथ अगाडि बढाउने क्रम भइरहेको छ। दर्शकवृन्द तपाईहरू देख्न सक्नुहुन्छ रथ अगाडि पछाडि गर्ने। आज जात्राको अन्तिम दिन नेवार समुदायका व्यक्तित्वहरू असन बजारमा निकै भिड लागेको दृश्य तपाईहरू देखिरहनु भएको छ। उत्साहित भएर विभिन्न बाजागाजा सहित नृत्य प्रस्तुत गर्दै रथ घुमाउँदै रथ अघि पछि गर्दै यस जात्राको आज अन्तिम दिन मनाइरहेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, अघिको भन्दा अहिले भिड बढ्ने क्रम अझ बढिरहेको तपाईहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, नेवार समुदायको आफ्नो मौलिक परम्परा अन्तर्गत विभिन्न सांस्कृतिक विभिन्न जात्राहरू रहिआएको छ र यो पाहाँचह्रे जात्रा विशेष गरेर नेवार समुदायको एक अत्यन्त महत्त्वपूर्ण दशैं पछाडिको धार्मिक तथा सांस्कृतिक पर्व हो, जुन घोडे जात्राको अघिल्लो दिनबाट सुरु हुने यो जात्रा चैत 3 गतेबाट सुरु भएको जात्रा आज अन्तिम दिन यस जात्राको हर्षोल्लासको साथ मनाइरहेको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। युवा पुस्ताहरू माझ निकै उत्साहित भएर यस जात्राको जगेर्ना गरेको हामीले पाइरहेका छौँ। विशेष गरेर नेवारी समुदायको आफ्नो छुट्टै मौलिक परम्परा छ, जहाँ विभिन्न जात्राहरू पर्दछ। विभिन्न आफ्नो जातीय बाजागाजा वेशभूषा सहित नेवार समुदायले यस जात्रालाई हर्षोल्लासको साथ मनाउँदै आएको छन्। पाहाँचह्रे भन्नाले नेवारी पात्रो अनुसार चैत महिनाको कृष्ण पक्षको 14औं दिनलाई जनाउँछ, जुन शिवको उग्र रूप भैरवसँग सम्बन्धित हुन्छ। यस दिनलाई भूत, प्रेत, अशुभ शक्ति तथा नकारात्मक ऊर्जा हटाउने विशेष दिनको रूपमा लिने गरिन्छ। जात्राको प्रमुख विशेषता भनेको भैरवको पूजा, तान्त्रिक विधिहरू र परम्परागत नाचगान हो। नेवार समुदायका मानिसहरूले घर घरमा दीप धूप बालेर तथा विशेष पूजा गरेर भैरवलाई प्रसन्न पार्ने विश्वास राख्छन्। साथै केही स्थानहरूमा भैरवका विभिन्न रूपहरू जस्तै आकाश भैरव वा स्थानीय भैरव देवताहरूको दर्शन तथा पूजा गरिन्छ। यस दिन विशेष गरी राति विभिन्न टोलहरूमा मुखौटा लगाएर नाचिने भैरव नाच निकै प्रसिद्ध हुन्छ, जसले धार्मिक मात्र नभएर सांस्कृतिक महत्व पनि बोकेको छ।